आवश्यकता छ, डिजिटल बोर्डको आवश्यकता छ, रिभ्यू सिस्टमको आवश्यकता छ, त्यो परिपूर्ति गरेर एउटा ग्राउन्डको एउटा सेक्युरिटीको आवश्यकता छ।
हजुर हजुर हजुर
आजको दिनमा हेर्नुहुन्छ भने आज नेपाली फ्यानहरू संयमित हुनुहुन्छ, नेपाली फ्यानहरूले क्रिकेटलाई माया गर्नुहुन्छ र आजको दिनमा कुनै पनि घटनाहरू घट्न सकेको छैन, त्यस्तो अप्रिय घटनाहरू भएको छैन।
हजुर
आशा गरौँ यो नघटोस् पनि र नहोस् पनि होइन।
हजुर
र आजको दिनमा हेर्नुहुन्छ भने त्यो बाहिरपट्टि बाउन्ड्रीमा हेर्नुहुन्छ भने जुन टोइलेटपट्टिबाट जुनहरू छिर्न मिल्छ दर्शकहरू होइन, र त्यो जालीले घेरिएको छ, त्यो पनि एउटा प्रशस्त छैन, त्यो एउटा सेक्युरिटीको हिसाबले पनि त्यो प्रशस्त छैन।
हजुर हजुर
कसैले बाहिरबाट हानिदिएको खण्डमा र कसैले हानेको खण्डमा सजिलै ग्राउन्डमा पुग्छ, त्यो एउटा प्रोटेक्टिभ छैन। र सिसी क्यामेराहरू पनि एउटा राम्रोसँग जडान भएको छैन र त्यो कुनै चल्ने कुनै नचल्ने भएको छ। र साउन्ड रेकर्डहरू पनि हाम्रो एउटा ग्राउन्डमा छैन। र गेट पनि आज हेर्नुहुन्छ भने गेमहरू टुर्नामेन्टहरू हुँदाखेरि 30,000 40,000 दर्शकहरू छिर्दा पनि एउटा गेटबाट छिर्नुपर्ने बाध्यात्मक अवस्था छ नि त। आज दुई तिनवटा गेटहरू हामीसँग छैन। त्यो भिडभाडले एउटा गेट नै भाँचिने, गेटको पिल्लरै भाँचिने खालको भिडहरू हुन्छ, त्यो हाम्रो सेक्रेटरी पनि परिपूर्ति गर्न सक्दैन।
हजुर
यो अतिभन्दा अति आवश्यक कुराहरू पनि परिपूर्ति गर्न पर्नुहुन्छ। र तपाईँ आजको दिनमा गएर क्यानको त्यो जुन ग्राउन्डको निगरानी गर्नुभयो भने क्यानको त्यो वाल बाहिरपट्टि एउटा ढल बगिरहेको छ, त्यो ढलको निकासा पनि हुन सकेको छैन होइन।
हजुर।
त्यो जुन एउटा हाम्रो पर्खाल बाहिरपट्टि एउटा ढल बगिरहेको छ, त्यस्तो सामान्यभन्दा सामान्य कुराहरू हामीले एउटा लापरवाही गरिरहेको छौँ। यसले सानो कुराले चाहिँ भोलिको दिनमा ठुलो अप्रिय घटनाहरू घट्न सक्छ। यसको लागि चाहिँ एउटा समयमा समय बनेर चाहिँ यो सानोभन्दा सानो कुराहरूलाई चाहिँ परिपूर्ति गर्न आवश्यक छ।
जे होस्, यो ग्राउन्ड बनाउँछौँ विभिन्न ठाउँमा, यो ठुल्ठुला गफहरू, ठुल्ठुला यी नेताहरूका गफहरू, यी आश्वासनहरू।
हजुर हजुर
हिजो ललित राजवंशी घाइते हुँदाखेरि चाहिँ एउटा खेलाडीकै गाडीमा हस्पिटल लानुपर्ने अवस्था जुन तपाईँले भन्नुभयो, यो हेर्दाखेरि चाहिँ यिनीहरूले अब यो ग्राउन्ड त परको जाओस्, अझ यिनीहरूले केही गर्दैन जस्तो लाग्यो तपाईँले चाहिँ।
हजुर। पक्कै पनि यो हाम्रो विगत लामो समयदेखिको समस्या हो यो होइन। हिजोको दिनमा आजको दिनमा आज मात्र होइन, हजुरले सुन्नुभएको मूलपानीको स्टेडियममा 16-17 वर्ष भइसकेको हामीले एउटा टुर्नामेन्ट जित्दाखेरि यस्ता ठुल्ठुलाहरू आश्वासन दिन्छ, दर्शकलाई झुक्काइन्छ, नेपाली जनताहरूलाई झुक्काइन्छ। यो पक्कै पनि एउटा दुःखको कुरो हो, किनकि आज हामीले ठुलो सफलता पाएको आज मात्र होइन नि त, 2014मा नै हामीले विश्वकप खेलिसकेको देश हौँ हामी त होइन। र त्यो 2014को विश्वकप खेल्दाखेरि थुप्रैतिरबाट एउटा सहयोगको आश्वासनहरू आएकै हो, सरकारबाट पनि एउटा खेलाडीको सुविधाहरूमा खेलाडीको एउटा रिस्क मल्ने कुराहरू आएकै हो, खेलाडीको उपचार खर्चहरूदेखि लिएर खेलाडीको तलब वृद्धि, खेलाडीको सेवा सुविधाको विकास मात्र नभएर रङ्गशालाहरूको कुराहरू, डिजिटल बोर्डका कुराहरू त्यति बेलादेखि आएको हो। आज 9 वर्ष पुरा भइसकेको छ नि त होइन। तर 9 वर्षको पिरियडमा तपाईँले हेर्नुहुन्छ भने त कुनै पनि रिजल्टहरू, कुनै पनि स्टेडियमहरू त थपिएको छैन नि त आजको दिनमा। एउटा मूलपानी क्रिकेट स्टेडियमले चाहिँ भर्खर भर्खर ओडिआई मान्यता पाएको छ, एउटा भएको छ, तर पनि प्याराफिट त अधुरो नै छ त्यहाँको पनि। एउटा किर्तिपुरको पनि एउटा जस्तो त्यो संरचना थियो, एउटा दुई चारवटा दुईवटा भवन बन्ने बाहेक त्यहाँ पनि कुनै पनि पूर्वाधारहरू त थपिएको छैन।
हजुर।
यो कुराहरूमा पनि एउटा जोड दिनुपर्छ, एउटा सरकार गम्भीर हुन जरुरी छ यो कुरामा चाहिँ।
त्यसो भए चाहिँ तपाईँको भनाइ चाहिँ जुन अब यो भनिहाल्नुभयो, अब यो पूर्वाधारहरू सर है।
हजुर
अनि अब पारस खड्काको कुरा गरौँ है।
हजुर
पारस खड्काले चाहिँ पछिल्लो समय तपाईँको जुन पारस खड्का आएपछि केही कुराहरू चेन्ज भएको छ है।
हजुर हजुर
के के चेन्ज भएको छ भन्दाखेरि जुन एउटा तपाईँको फ्रेन्चाइज क्रिकेट अब क्यानले नै गराउने अनि धेरै कुराहरू चेन्ज भएको छ।
हजुर हो हजुर
अब पर्सनली पारस खड्काले आएपछि नेपाली क्रिकेटमा कतिको विकास हुन्छ र कतिको नेपाली क्रिकेटमा चाहिँ सजिलो हुन्छ, किनभने एउटा गार्जियन जस्तो पनि उहाँ, यो विषयमा के भन्न चाहनुहुन्छ?
हो। पक्कै पनि एउटा पारस खड्का नेपाली क्रिकेटको लागि एउटा लेजेन्ड हुनुहुन्छ, एउटा नेपाली क्रिकेटको एउटा गड भनेर पनि चिनिनुहुन्छ होइन।
हजुर
र उहाँले नै एउटा नेपाललाई डिभिजन 5बाट एउटा ओडिआई स्ट्याटसम्म पुर्याउनु भयो र उहाँकै नेतृत्वमा नेपालले 2014को विश्वकप पनि खेल्यो। आजसम्मको एउटा नेपालको सबैभन्दा ठुलो एउटा जुन टुर्नामेन्टको रूपमा हेरिन्छ त्यसलाई। र त्योसँगै आज उहाँ चाहिँ हिजो खेलाडी हुँदाखेरि हिजो खेलाडीले भोगेका दुःखहरू, नेपालको एउटा अभावहरू र टुर्नामेन्टको अभावहरू उहाँले राम्रोसँग बुझ्नुभएको छ र उहाँ आफैले पनि त्यो स्ट्रगल गरेर आउनुभएको छ। र कहाँ कहाँ समस्या छ, के के गर्नुपर्छ डोमेस्टिक क्रिकेटलाई माथिको लेभलको लागि र नेपालको क्रिकेटलाई माथिल्लो लेभलमा पुर्याउनुको लागि भनेर उहाँ एउटा विज्ञ हुनुहुन्छ आफै पनि। र आफै हिजोको दिनमा प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो भने आज उहाँ नै एउटा काम गर्ने ठाउँको एउटा निकायमा एउटा क्यानको एउटा सचिव जस्तो पदमा एउटा उहाँ आफै नै नियुक्ति भएर आउनुभएको छ भने अब पारस खड्का आइसकेपछि हामीले धेरै सुधारहरूको अपेक्षा गर्न सक्छौँ। किनकि एउटा उहाँ भनेको एउटा नेतृत्व मात्र नभएर एउटा उहाँ एउटा पूर्व खेलाडी पनि हुनुहुन्छ, एउटा क्रिकेटको लामो समयसम्मको उहाँसँग एउटा अनुभव छ, नेपाली क्रिकेटप्रतिको एउटा माया छ होइन। त्यो मायाले नै आज उहाँ बागमती प्रदेशको एउटा अध्यक्ष हुने बित्तिकै नै एउटा आएको 5-6 महिनाको पिरियडमा नै उहाँ एउटा क्यानको सचिवसम्म पुगिसक्नु भएको छ। उहाँलाई एउटा सम्पूर्णले साथ दिएका छन् नेपाली क्रिकेट सुधारको लागि। पक्कै पनि एउटा पारस खड्काप्रति एउटा विश्वास भएरै मान्छेहरूले एउटा त्यो पदमा पुर्याउनु भएको छ होइन।
हजुर
र त्योसँगै एउटा नेपाली उहाँ आइसकेपछि एउटा सिरिज आयोजना गर्ने र नेपाली क्रिकेटमा चाहिँ अब छिटै नै एक महिनाभित्र ए टिमको घोषणा गर्ने, नेपालको एउटा होइन रिजर्भ टिम जस्तै ए टिम बनाउने र त्योसँगै नै एउटा फ्रेन्चाइज लिगहरू एउटा क्यान आफैले पनि सञ्चालन गर्ने, खेलाडीको मासिक पारिश्रमिकहरू, ग्रेडिङ सिस्टमहरू लागू गर्नेदेखि लिएर हरेक निर्णयहरू अस्ति मात्रको पहिलो बैठकबाट निर्णय भएको छ। यो एउटा पक्कै पनि एउटा आशालाग्दो निर्णय भएको छ भने एउटा पारस खडका आइसकेपछि अब नेपाली क्रिकेट टिमले भोगेको समस्याहरू एउटा आजको दिनमा हेर्नुहुन्छ भने नेपाली क्रिकेटको लागि एउटा अभ्यास गर्ने क्रममा एउटा कोही घाइते भयो भने आज एम्बुलेन्सको शुद्ध सुविधा छैन नेपाली क्रिकेटको एउटा क्यानसँग होइन। हिजोको दिनमा पनि एउटा ललित राजवंशी एउटा घाइते हुँदै गर्दाखेरि शरद भेषवाकरको कारमा राखेर चाहिँ एउटा नेसनल हस्पिटल पुर्याएको थियो भने भोलिपल्ट बिएनबी हस्पिटल लगेर भर्ना गरिएको थियो। त्यो खालको स्थिति नेपाली क्रिकेटमा।
शरद भेषवाकरको कारमा लगेर जानुभएको थियो ललित राजवंशीलाई।
हजुर, हामी त्यहीँ नै ट्रेनिङमा हामी स्वयं उपस्थित भएर हामी हेरिरहेको थियौँ होइन। त्यो खालको समस्या आज नेपालीको क्रिकेटमा छ भने एउटा त्यो लेभलको एउटा चेन्जेसहरू नेपालको क्यानमा अब भनौँ न एउटा मेडिसिन मात्र नभएर खेलाडीको एउटा स्वास्थ्य उपचार स्वास्थ्य बिमा मात्र नभएर एउटा एम्बुलेन्सको पनि जरुरत देखिन्छ।
हजुर,
किनकि हाम्रो खेलाडीहरू त एउटा घाइते हुने भनेको त गेममा भन्दा पनि एउटा ट्रेनिङ हो नि त,
एउटा एम्बुलेन्स पनि छैन नेपाली क्रिकेट।
एउटा एम्बुलेन्स पनि छैन नेपाली क्रिकेटको टिमसँग चाहिँ। र जुन बस हेर्नुहुन्छ भने बस पनि एउटा नेपाल भारत सहयोग लेखेको चाहिँ जुन एउटा स्टिकर राखेको बसहरू हामीले
अनि यो ग्राउन्ड बनाउँछौँ, यो ठुल्ठुला मैदान बनाउँछौँ, यो नसोच्दा पनि हुन्छ हामीले त्यसो भए।
पक्कै पनि एउटा यो हामीले ठुलो सपना हो यो एउटा हाम्रो लागि होइन।
हजुर।
पहिला भएको पूर्वाधारहरूको हामीले एउटा संरक्षण गर्नुपर्ने जरुरी देखिन्छ भने एउटा अतिभन्दा अति आवश्यक कुराहरूलाई हामीले परिपूर्ति गर्न पर्ने देखिन्छ। एउटा हामीसँग एउटा अतिभन्दा अति आवश्यक।